भोको पेट लिएर म यसरी अब काम गरिराख्दाखेरि आमाको साह्रै याद आउँछ। त्यतिखेरको टाइममा चाहिँ मलाई आमाले खान्न भन्दा भन्दा पनि खुवाइदिनु हुन्थ्यो र अहिलेको टाइममा चाहिँ म आफै खोज्नु परेको छ, केही खानाको लागि टाइम छैन। मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। सानोमा त्यति टाइम दिन भ्याउनु भएन आमाले होइन, दिदीले हेर्नुहुन्थ्यो मलाई। बालापनमा चाहिँ अब त्यतिखेरको टाइममा होइन, हामीसँग चाहिँ त्यति खानेकुराको त्यति व्यवस्था चाहिँ थिएन होइन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ। भन्नाले तपाईँको साङ्गीतिक यात्रामा चाहिँ अब धेरै उतार चढावहरू हुन्छन् र होइन, कतै अब एउटै मात्र रहिरहन्छ भन्ने पनि हुँदैन होइन। सानी नरिसाउन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन। सानी नरिसाउन, मलाई फकाउन आउँदैन। कतिपय ठाउँमा शाहरुख खानलाई शाहरुख खानै मान्दैन, तपाईँको स्तर यति घटिरहेको छ भन्न पनि सक्छन् होइन, सलमान खानलाई त्यस्तो भन्न पनि सक्छन्। रातो टिका निधारमा टल्क्यो टाला टाला, ए रातो टिका निधारमा टल्क्यो टाला टाला, तिम्रो मुहार जुन जस्तै चम्क्यो झलमल, माया हो माया। हेलो, नमस्ते, I am Buddha Lama and you are watching Nepali website.
के छ नयाँ नौलो खबर के छ?
एकदम ठिक छ, अलि ठिकै छ भन्छु।
आराम कुशल मङ्गल?
हजुर, कुशल मङ्गल छु।
साङ्गीतिक यात्रा कसरी चलिराखेको छ, कस्तो चल्दैछ?
साङ्गीतिक यात्रा अहिलेसम्म त राम्रो हुँदैछ होइन, एकदमै रमाइलो छ, धेरै जान्ने बुझ्ने एउटा मौका पाएको छु।
पछिल्लो समयको व्यस्तता चाहिँ केमा छ?
व्यस्तता तपाईँको यही गीतहरू, गीत सङ्गीतदेखि लिएर तपाईँको म्युजिक भिडियो अनि यस्तै यस्तै कामहरूमा व्यस्त छु।
बजारमा नयाँ गीत आएको छ, चहल पहल पनि राम्रो छ, विशेष गरेर आमा होइन, बुवाको मुख हेर्ने बेलामा आमाको झल्को दिने गीत बजारमा आयो होइन, कस्तो महसुस भयो, कस्तो प्रतिक्रिया पाउनुभयो त्यो गीतबाट?
प्रतिक्रिया त यहाँले पनि देख्न सक्नुहुन्छ होइन, कमेन्ट्सहरूमा हेर्न सक्नुहुन्छ। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली भन्छु, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कमेन्ट गरिदिनु भएको थियो होइन। कस्तो लाग्यो भन्दाखेरि चाहिँ भाइ उहाँ यो गीतले चाहिँ मनै छोयो, यो गीतले भाइ होइन मलाई मेरो आमाको साह्रै याद आयो होइन, र म यसरी देशमा, यसरी देश छोडेर विदेशमा काम गर्दैछु, यस्तो अब हुन्छ नि त, अब अरू देशहरूमा चाहिँ होइन तपाईँको धेरै काम गर्नुपर्छ, लगभग 24 घन्टा काम गरिरहेको छु भाइ होइन। त्यतिखेर चाहिँ भोको पेट लिएर म यसरी अब काम गरिराख्दाखेरि आमाको साह्रै याद आउँछ। त्यतिखेरको टाइममा चाहिँ मलाई आमाले खान्न भन्दा भन्दा पनि खुवाइदिनु हुन्थ्यो र अहिलेको टाइममा चाहिँ म आफै खोज्नु परेको छ, केही खानाको लागि टाइम छैन, यस्तो यस्तो कमेन्ट्सहरू। र एउटा चाहिँ कमेन्ट्स के आइरहेको थियो भन्दाखेरि मैले हेरिराख्दाखेरि मेरो पनि आँखा अलि रसायो होइन, भाइ मेरो आमा त छैन होइन, तर उहाँ जहाँ हुनुहुन्छ होइन, उहाँलाई म हरेक क्षण हरेक पल सम्झना चाहिँ यो गीतले गराइरहेको छ होइन। हरेक कुनामा बस्छु अथवा हरेक ठाउँमा बस्छु म, मलाई मेरो आमाको यो गीत सुनिसकेपछि धेरै याद आउँछ भनेर मलाई धेरैजनाले कमेन्ट्सहरू पनि गर्नुभएको थियो। यस्ता यस्ता कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ मेरो आँखा रसाइरहेको थियो।
प्रतिक्रिया त अब राम्रै आएको थियो। Thank you so much भन्न चाहन्छु हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई।
अब यो आमाको माहौल जुन खालको गीतले बनाएको छ, थोरै गाएर सुनाइदिनुहोस् न तपाईँको अडियन्सलाई।
अब यो गीत चाहिँ मेरो मुटुको नजिक पनि होइन, मुटुको नजिक छ यो गीत मेरो, किनभने आमा भन्ने एउटा शब्द नै एउटा विशाल शब्द हो होइन, जहाँ सबै हाम्रो बच्चाहरूको होइन देखि लिएर हाम्रो ब्रह्माण्ड भन्छु होइन एउटा, र उहाँको लागि र सम्पूर्ण हाम्रो आदरणीय देश विदेशमा छरेर बस्नुभएका नेपालीहरूका लागि चाहिँ डेडिकेट गर्दै म यहाँलाई चाहिँ गीत सुनाउन चाहन्छु, आमा भन्ने। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you,
एकदमै शब्द पनि मार्मिक, सङ्गीत त्यति नै मिठास छ, सँगै आवाज पनि त्यति नै बुलन्द छ। एक खालको आमासँगको सामिप्यता शब्द, सङ्गीत र स्वरले फ्युजन गरेर मिठास निकालेको छ होइन? सफलताको लागि शुभकामना मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अब अलिकति यो आमाको माहौलमा भइरहँदाखेरि आफ्नी आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? ती बालापन होइन, ती ताते तोते बोली ताते ताते गर्दै हिँडेका ती पलहरू अलिकति स्मरणमा कस्तो आउँछ?
सुरुमा चाहिँ म मेरो आमाको आँखा सम्झिन्छु होइन, किनभने अब कतिपय कामहरू बिगार्दाखेरि होइन आँखा यसरी हेर्नु, त्यो यस्तो हेर्नुभएको त्यो पल, र सानोमा त्यति टाइम दिन भ्याउनु भएन आमाले होइन, दिदीले हेर्नुहुन्थ्यो मलाई। आमा काम गर्नु पर्थ्यो, बाबा काम गर्नु पर्थ्यो होइन, धेरै कामहरू गर्नु पर्थ्यो, किनभने अवस्था त्यस्तै थियो, किनभने सबैको एउटा बेस हुन्छ होइन, र मेरो जीवनमा पनि त्यो बेस थियो। र त्यसरी नै गर्दाखेरि चाहिँ होइन उहाँले चाहिँ मलाई बोकेर हिँडेको र उहाँ काम गर्दाखेरि म चक्च गरेको त्यो कुराहरू र केही चाहिएको बेलामा केही माग्दाको कुराहरू यसरी सम्झिन्छु।
के छ त्यस्तो स्मरण, अविस्मरणीय त्यस्तो क्षणहरू जसले चाहिँ दृश्यहरू अथवा शब्दहरू सुन्दा आमा भन्ने खालको त्यो हुन्छ नि, एउटा त्यो प्रसङ्ग चाहिँ के सम्झिनुहुन्छ त्यस्तो बालापनको केही छ?
बालापनमा चाहिँ अब त्यतिखेरको टाइममा होइन हामीसँग चाहिँ त्यति खानेकुराको त्यति व्यवस्था चाहिँ थिएन होइन, त्यही भएको हुनाले चाहिँ आमाले मलाई होइन र दाइलाई हाम्रो फ्यामिली दुधमा चिनी हालेर चाहिँ, दुधमा चिनी भन्दा पनि भात र चिनी चाहिँ मोलेर दिनुभएको थियो होइन। खा भोलि म कमाएर ल्याउँछु भनेको त्यो क्षण चाहिँ अविस्मरणीय रहेको थियो।
त्यो तपाईँको आफ्नो वास्तविक जीवनको कुरा होइन चाहिँ गीतको भिडियोमा पनि केही झल्किन्छ, के छ अवस्था?
छ, झल्किन्छ, किनभने फर्स्ट पार्टमा चाहिँ होइन आमा अब म मोगलान लाग्छु भन्दाखेरिको त्यो समय र होइन आमा अब म बाहिर लाग्छु भनेको त्यो कुराहरू, अनि है भनेको कुराहरू, आमा भन्दाखेरि है भनेको कुराहरू, अनि के भन्छ अरे त्यहाँ गएर के गर्छस् बाबु त भनेको कुराहरू छन्,
रिलेट गर्छ जीवनमा। तपाईँले पनि भन्नुभयो आफ्नी आमालाई, मम्मी म पनि अब विदेश जान्छु, बाहिर जान्छु, त्यस्ता क्षणहरू सेयर गर्नुभयो मम्मीसँग?
गरियो होइन। किनभने अब नेपालमा खासै त्यस्तो स्कोपै देखेन कि, किनभने अब कलाकारिताको क्षेत्रमा होलान्, प्लेटफर्म पाइरहेको हुँदैनन् होइन। कसैसँग ट्यालेन्ट हुन्छ, कसैले चाहिँ देखाउन खोज्छन्, तर त्यो सही ठाउँको खोजीमा चाहिँ हुन्छन्, तर त्यो ठाउँ पाइरहेको हुँदैनन्। र त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ धेरै नै उस गर्न मन लाग्छ भनेर मैले आमासँग सेयर गरेको थिएँ होइन। अनि आमाले चाहिँ अब केही नभए पनि होइन, अब कान्छो छोरा हो, अब दाइ पनि बाहिर छ होइन, माइला दाइ बिरामी हुनुहुन्छ, अनि के गर्छस् नि बाबु भन्दाखेरि आमा म बाहिर जान्छु, काम गर्छु, अनि तिमीलाई सुखमा राख्छु भनेको चाहिँ भिडियोमा रिलेटिभ छ, रिलेट गरेको छ।
अब यो बुद्ध लामाको कथा मात्रै होइन, एउटा म्युजिक भिडियो अथवा म्युजिक सिनारियोमा क्रिएट भएको स्टोरी मात्र होइन, ओभरअल नेपाली युथहरूको एउटा भित्री पीडा होइन बोकेको गीत छ यसले, जो आमाहरू छोडेर परदेशिनु भएको छ, कतिले आफ्नो काख छोड्नु भएको छ, साथ छोड्नु भएको छ। अब ओभरअल नेपाली युथहरूलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ आमा गीत सँगसँगै एउटा बुद्ध लामा जो नेपाल आइडलको स्टार होइन, के भनेर चाहिँ उहाँहरूलाई सन्देश दिन चाहनुहुन्छ?
अब जे जति पनि नेपालमा होइन बेरोजगारी युवकहरू हुनुहुन्छन् होइन, उहाँहरूलाई रोजगारीको चाहिँ अवसर दिउँ भन्ने मलाई लाग्छ होइन। किनभने अब हाम्रो यो कुरा भनेको चाहिँ हाम्रो सरकारले सोचिदिनु पर्ने कुराहरू हो। किनभने अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो देशको 80% जति युवकहरू होइन, जुन भर्खरै भर्खरैको तातो रगतहरूदेखि लिएर तपाईँको केही नयाँ काम गर्ने जोस बोकेर हिँडेको युवकहरूलाई चाहिँ होइन रोजगार नपाएको हुनाले देश विदेशतिर परदेशतिर लाग्नुपर्ने हुन्छ होइन। म चाहिँ के भन्छु भने नेपालमा स्कोप छैन भन्न त मिल्दैन होइन, किनभने नेपालमा स्कोप दिने मान्छेहरू चाहिँ होइन लाई चाहिँ म के भन्न चाहन्छु भने अब उहाँहरूदेखि लिएर हाम्रो देशमा अन्य युवकहरू पनि छन् र धेरै ट्यालेन्टहरू छन्, उहाँहरूलाई चाहिँ लिनुहोस्, चान्स दिनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। र हाम्रो धेरै आमा छोडेर परदेश हुनुभएको युवकहरूलाई चाहिँ म होइन के भन्न चाहन्छु भने अब यस्तै त हो नि, अब किनभने अब नेपाल पनि अब बिस्तारै बिस्तारै भए पनि अब एउटा ठाउँमा आउँदैछ होइन। सोचिदिनु पर्ने कुरा हाम्रो पीडा सोचिदिने भनेको चाहिँ अब कसैले होइन, हाम्रो नेपाल चलाउने हाम्रो सरकारलाई, नेपाल सरकारलाई हाम्रो यो जस्ट एउटा के भन्छ तपाईँको भाषामा, हजुर म्यासेज भन्छु होइन, म्यासेज मात्रै हो कि आग्रह गर्न चाहन्छु होइन। यसरी बेरोजगार भएको युवकहरूलाई चाहिँ एउटा रोजगारको अवसर दिउँ। विदेशमा चाहिँ अब गएर त्यस्तो घाममा खटेर काम गर्नुपर्छ, त्यस्तो घाममा होइन भोकै भोकै हिँड्नुपर्छ र त्यस्तो घाममा चाहिँ अब होइन तपाईँको घामदेखि लिएर कसैको घरमा टोइलेट सफा गर्नुपर्छ भने होइन, कसैको घरमा गएर तपाईँको भाँडा माझ्नुपर्छ, होटलमा भाँडा माझ्नुपर्छ। त्यो देश विदेश छोडेर होइन देशलाई कति सम्झेको होला नि ती हाम्रो युवकहरूले होइन। हाम्रो देशमा पनि यस्तो भयो भए त कति खुसी हुन्थ्यो होला, हामी नेपालमै बसेर आमा भनेको आमाको काखमा सधैँ निदाउन पाए हुन्थ्यो होइन। त्यो भन्ने एउटा वातावरण बनाइदिनु पऱ्यो कि होइन। म त्यही भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई होइन। अब किनभने अब धेरै धेरै युवकहरू विदेशिन नपरोस्, आफ्नै देशमा बसेर केही गरौँ भन्ने एउटा हजुर हजुर। अब तपाईँको नेपाल भनेको त हाम्रो नेपाली आमा हो नि त होइन। अब आफ्नो भूमिमा काम गरौँ, बरु आफ्नो भूमिमा पसिना चुहाउँ भन्ने सबैलाई लाग्छ, तर के गर्ने होइन, माहौल छैन, त्यसैले परदेश हुनुपर्छ होइन। आफ्नो आमा कतै कुरेर बसिरहेको हुन्छन्, कतिपय मेरो छोरा फर्किन्छ कि फर्किँदैन भनेर बसिरहेको हुन्छन् होइन। त्यो माहौल चाहिँ नेपालमा बनाइदिन पर्यो भन्ने म भन्नु चाहिँ म हाम्रो नेपाल सरकारलाई दरखास्त गर्न चाहन्छु।
अब यही हाम्रो इन्टरभ्यू जुन च्यानलमा आइराखेको छ होइन, त्यही च्यानलमा तपाईँको पहिलो गीत नेपाल आइडलको यात्रापछि तिमी साथ भएपछि बोलको गीत चाहिँ यही च्यानलबाट सार्वजनिक भएको थियो होइन। त्यो गीत यो हाम्रो कुराकानीको क्रममा अलिकति सुनाएर फेरि दर्शकलाई एउटा रमाइलोपन दिने हो कि?
हुन्छ हुन्छ। यसको शब्द सङ्गीत हाम्रो सुरेश वाग्लेले शब्द गर्नुभएको छ भने होइन, सङ्गीत हरि लम्साल उहाँले गर्नुभएको थियो होइन। सिङ्गर चाहिँ म थिएँ, जस्ट मैले ट्राई गरेको थिएँ होइन, यहाँले मन पराइदिनु भयो। सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथसाथै त्यो गीत पनि स्टार्ट गरिदिइहाल्छु। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। Thank you.
साँच्चै यो गीत आमालाई समर्पित गरे पनि भयो, प्रेमिकालाई समर्पित गरे पनि भयो, तपाईँ कसलाई समर्पित गर्नुहुन्छ?
म आफ्नो फ्यामिलीलाई।
ओके, अब दसैँ आउन लागेको छ, साङ्गीतिक माहौल कलाकर्मीका लागि एक खालको माहौल तातिने बेला भयो यो। तपाईँ अब के गर्दै हुनुहुन्छ? दसैँ आउने बेला छ, साङ्गीतिक भ्रमणहरू हुन्छन्, सिङ्गरहरू अथवा गायक गायिकाको के छ अवस्था?
तपाईँको अब हुन्छन् होइन, कार्यक्रमहरू हुन्छन्, एउटा व्यस्तताको टाइम हुन्छ होइन, होला आउँदैछन् होला। हुन चाहिँ अब म जाँदैछु चाँडै पनि, हजुर कोरिया जाँदैछु प्रोग्रामको लागि होइन।
कहिले जाँदै हुनुहुन्छ?
सेप्टेम्बर 11मा जाँदैछु।
अब मैले अघि पनि भने दसैँ आउन लागेको छ होइन, रातो टिका होइन, रातो टिका गीतलाई अलिकति रिलेट गरेर एउटा फेरि त्यसको स्थायी सुनौँ होइन, अनि कुराकानीलाई थोरै अगाडि बढाएर हामी अन्त्य अन्त्यतिर जानेछौँ।
ओके हुन्छ। यो गीत चाहिँ हाम्रो बसन्त सापकोटा उहाँले लेख्नु भएको हो होइन। उहाँले चाहिँ सङ्गीत गर्नुभएको भने उहाँको श्रीमतीले चाहिँ उहाँको शब्द लेख्नु भएको छ होइन, एकदम मिठो शब्द लेख्नु भएको छ होइन। म गाउन चाहन्छु र दसैँ आउनु लागेको छ, अहिलेबाट म शुभकामना दिन्छु होइन। ओके स्टार्ट गर्छु है त। रातो टिका निधारमा टल्क्यो टाला टाला, ए रातो टिका निधारमा टल्क्यो टाला टाला, तिम्रो मुहार जुन जस्तै चम्क्यो झलमल, माया हो माया, ए माया हो माया, ए रातो टिका निधारमा टल्क्यो टाला टाला, तिम्रो मुहार जुन जस्तै चम्क्यो झलमल, माया हो माया, ए माया हो माया। Thank you.
Okay, अब अलिकति म व्यावसायिकतातिर होइन, यो एउटा गायन पक्ष आफैमा पेसा हो होइन, पेसासँगै यसलाई व्यवसायको रूपमा पनि लिनुपर्छ, बाँच्नुपर्ने पनि हुन्छ होइन। पछिल्लो समय चाहिँ बुद्ध लामाको गायन यात्रा कस्तो चल्दैछ होइन, कतिको फलदायी हुँदैछ, नेपाल आइडल पछिको जुन आइडेन्टिटी कुन रूपले अगाडि बढिराखेको छ?
नेपाल आइडल पछिको यात्रा चाहिँ होइन एकदमै राम्रो भएको थियो होइन, किनभने अब विभिन्न सङ्गीतकारहरूसँग होइन उहाँहरूको सङ्गीतमा गाउन पाउँदाखेरि चाहिँ एकदमै जस्तो भन्नाले आफ्नो लागि चाहिँ धेरै ठुलो अचिभमेन्ट ठानेको छु होइन। र नेपाल आइडल क्रमदेखि नै अब धेरै ठाउँहरूमा सोज भयो र बुद्ध लामा भन्ने एउटा ठाउँमा एउटा नाम रह्यो। त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ, किनभने यहाँले गर्दा नै म एउटा देशको नेपाल आइडल र बुद्ध लामा भन्ने एउटा नाम होइन पाएको छु।
गर्व गर्छु कि होइन, अब देशमा मात्र नभइकन विदेशमा पनि माया गरिदिने उत्तिकै छन् होइन। म त्यही भन्नाले तपाईँको साङ्गीतिक यात्रामा चाहिँ अब धेरै उतार चढावहरू हुन्छन् र होइन, कतै अब एउटै मात्र रहिरहन्छ भन्ने पनि हुँदैन होइन। किनभने यसको यात्रा चाहिँ अब तपाईँको कहिलेकाहीँ तल पनि झर्न सक्छौँ र कहिलेकाहीँ उच्च भन्नाले ठाउँमा पुग्न पनि सक्छौँ र यो यात्रालाई चाहिँ मेन्टेन गर्न गाह्रो हुन्छ होइन। अडियन्सलाई चाहिँ आफ्नो त्यही स्तरमा बनाइराख्न अलिक गाह्रो होला, तलमाथि भइरहेको हुन्छ, तर त्यस ठाउँमा भइरहेको छ। त्यो यात्रा चाहिँ एकदम सहज बनेको छ मेरो लागि।
अलिकति नेपाली रियालिटी सोमा स्टार हुनुभएका स्टारहरूलाई चाहिँ अलिकति आरोप पनि लाग्ने गरेको छ होइन, जुन खालको स्टारडम क्रिएट गर्नुपर्ने, जुन खालको अडियन्स अथवा फलोवर्सहरूसँग होइन, त्यो खालको स्टारडम चाहिँ मेन्टेन गर्न चाहिँ नसकिरहेको अथवा स्तर खस्केको भन्ने आरोप पनि लाग्छ। तपाईँ चाहिँ के छ तपाईँको आफ्नो धारणा?
मेरो धारणा के छ भने त्यस्तो चाहिँ अलि त्यो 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 सोचाइ चाहिँ अलिक गलतै हो। किनभने अब सबै स्टारको एउटै मात्र भन्नाले त्यो जस्तो अडियन्स एउटै मात्र जस्तो ठाउँ रहिरहन्छ भन्ने पनि हुँदैन। उसको ठाउँमा जो पनि आउन सक्छ, भोलि उसको ठाउँमा त्यो आउन सक्छ, उसको ठाउँमा त्यो आउन सक्छ। नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ होइन, म के भन्न चाहन्छु भने अब एउटै स्टारडम र एउटै स्टारडममा बस्छु म, सबैजनालाई यस्तो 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 भन्ने चाहिँ हुँदैन खासै मेरो हिसाबमा चाहिँ। किनभने अब अर्को पनि कलाकारहरू आउँछ, उनीहरूलाई पनि ठाउँ दिनुपर्छ होइन। अब यसरी नै हाम्रो एउटा साङ्गीतिक क्षेत्रको एउटा माहौल त्यसरी नै वृद्धि हुँदै जान्छ, वृद्धि भइसकेपछि ठुलो एउटा इन्डस्ट्री बन्छ होइन। र राख्न सकेको, राख्न नसकेको, मेन्टेन गर्न नसकेको भन्दा पनि होइन, एउटा खस्केको भन्दा पनि तपाईँको गीतहरू गाइरहेको हुन्छ, कसैले कति एक्सपेक्ट गरेको हुन्छ होइन, तपाईँको नोटिस गरेको पनि हुन्छन्, कतिले गरेको हुँदैनन्। किनभने कतिपय ठाउँमा शाहरुख खानलाई शाहरुख खानले मान्दैन, तपाईँको स्तर यति घटिरहेको छ भन्न पनि सक्छन् होइन, सलमान खानलाई त्यस्तो भन्न पनि सक्छन्। उनीहरूको पनि कतिपय फिल्महरू फ्लप भएको पनि छ होइन, अब हिट भएको पनि कयौँ त कयौँ छन् होइन। त्यसै गरी चाहिँ अब हाम्रो मात्र हाम्रो पनि कतिपय गीतहरू हिट भएको पनि छन्, कतिपय फ्लप भएको पनि छन्, स्तर घट्यो, मेन्टेन गर्न सकेन भन्ने चाहिँ त्यो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने अब यहाँहरूले माया गरिदिए पो अझै अगाडि बढ्न सकिन्छ त नि होइन। यहाँहरूले अब त्यसरी नै सोच्नुहुन्छ भने त कसरी अगाडि बढ्न सकिन्छ त नि, त्यही हो मेरो कुरा।
अब रिसेन्टली अब तपाईँले बजारमा ल्याउन लागेका गीतहरू कुन कुन छन् होइन, कुन प्याटर्नको छन्, कुन जनराको छन् र कस्तो दर्शकलाई चाहिँ कतिको अपेक्षित बनाउन चाहनुहुन्छ?
अब मेरो नयाँ गीत यहाँ दर्शक श्रोताहरूको लागि स्पेसल डेडिकेट रहेको छ होइन, जुन मलाई होइन त्यो टाइममा नेपाल आइडल भइरहेको टाइममा चाहिँ मलाई यति धेरै सपोर्ट गरेर, यति धेरै हात खियाउनु भएर र यति धेरै रिचार्ज कार्ड घोटेर होइन सपोर्ट गर्ने मेरा प्यारा प्यारा दर्शकहरूलाई चाहिँ म धन्यवाद भन्ने गीत लिएर आउँदैछु होइन, आमा पछिको धन्यवाद होइन।
त्यसपछि
हजुर, त्यसपछि चाहिँ किनभने अब हाम्रो कति धेरै अभियान गरेको थियो होइन, बुद्ध लामा जिताओ अभियान र हाम्रो सम्पूर्ण टोलीलाई चाहिँ म एकमुष्ट धन्यवाद दिनको लागि चाहिँ म यो स्पेसली यो गीत यहाँहरूलाई चाहिँ म डेडिकेट गर्न चाहन्छु। धन्यवाद भन्ने गीत छ होइन, सम्पूर्णलाई चाहिँ म त्यो गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
अब अन्तिम अन्तिमतिर आउँ होइन, तपाईँको साङ्गीतिक करियर एक लेभलले चलिरहेछ, अझ अझ उज्जवल तरिकाले अघि बढोस् होइन। अब सानी नरिसाउन तपाईँको दोस्रो गीत थियो, तपाईँको जीवनमा रेकर्डिङ गरिएको आफ्नो गीत, आफ्नो प्रपर्टी होइन, दोस्रो गीत, त्यो अलिकति सुनाइदिनुहोस् र सँगसँगै हामी कार्यक्रमबाट बिदा लिनेछौँ।
ओके, हुन्छ। यसको शब्द सङ्गीत हाम्रो असोसिएसन लामाले गर्नुभएको छ होइन, मैले चाहिँ गाएको छु। सानो टुक्रा सुनाउन चाहन्छु। जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, ए आजको दिन ए रिसानी किन, ए मरिमा लानु के छ र, सानी नरिसाउन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन। Thank you.